सोमा भनेर चाहिँ त्यहाँ जसलाई चाहिँ आफ्नो तपाईँको केही मेसेज दिन मन छ, तपाईँलाई केही क्वेसन सोध्न मन छ भनेर हामीले पोस्ट गरेका थियौँ। त्यसमध्ये धेरैवटा क्वेसनमध्ये हामीले विनर क्वेसन चाहिँ चुज गरेका छौँ। So I'm going to ask that.
Sure.
यो क्वेसन चाहिँ सोध्नु भएको छ राजेन्द्र अधिकारीले, होइन? उहाँको क्वेसन चाहिँ छ, कुनै दिनको त्यो सामान्य ढिटो पारश खड्कालाई वास्तविक आजको नेपाली क्रिकेट जगतको नायक #पारशखड्का बन्न मिलेको पहिलो प्रेरणा र हौसलाको पाठ के थियो, के हामी जान्न सक्छौँ पारश दाई?
First of all, thank you for the question and you put me in very nice words. अब मेरो क्रिकेटिङ आइडल्स त कोही पनि छैन, होइन, नेभर बिन there. अब आइडल्स भनेर I follow lot of people हुन्छ नि, जब एनीबडी who does good, यदि कुनै पनि व्यक्तिले भनौँ न राम्रो काम गर्छ भने I probably say that person at that point at that moment would be an idol for me. So त्यसले गर्दा growing up lot of people भनौँ न अब, तर एउटा पर्टिकुलर पर्सन चाहिँ छैन whom I have looked up to. धेरैजना मान्छेहरू जसले आफ्नो आफ्नो फिल्डमा राम्रो गर्नु भएको छ र even in general life it doesn't have to be somebody who's done very well, whether it's भनौँ न अब सोसियल what ever activities भयो या भनौँ न कुनै स्पोर्ट्समा होस् या आफ्नो कुनै फिल्डमा होस्। Lot of people have done incredible things. I look up to them and try and follow the good things. हरेक व्यक्तिबाट राम्रो राम्रो कुरा लिएर भनौँ न आफूमा जस्ट टु त्यो सानो सानो गुणलाई चाहिँ अलिकति आफूमा पनि भनौँ न युज गर्ने कि, अनि त्यसले चाहिँ try and become a better person भनेर त्यसरी नै that's how I manage to भनौँ न लिभ थ्रु अहिलेसम्म।
सो I think Rajendra अधिकारीजी, तपाईँले आफ्नो एन्सर पनि पाउनुभयो होला। तपाईँको पोस्ट हामीले विनर पोस्ट जसरी चुज गरेका छौँ र we have a small return gift for him, जसमा चाहिँ हामी तपाईँको अटोग्राफ चाहिँ लिन चाहन्छौँ।
Sure.
So please, thank you so much. So Rajendraji, you have got your return gift. हामी तपाईँको हातसम्म यो हुन्छ नि उहाँको अटोग्राफ भएको भेरी स्पेसल गिफ्ट चाहिँ तपाईँको हातमा हामी पक्कै पनि पुर्याउने नै छौँ। So I think we are at the end